जन्मिने बित्तिकै घरमा धमाका भयो रे मैले सुनेको।
ए।
म किन यति ह्यान्डसम भएको रे भने मेरो मम्मीले चाहिँ सूर्यलाई चढाएको सुपारी चपाइदिनु भयो अरे।
ए। हजुर।
गर्भ अवस्थामा के खाउँ के खाउँ हुन्छ नि मान्छेलाई। उहाँ मलाई भेट्न आउनुभएको थियो धरान।
कस्तो थियो भेट? तपाईँलाई भेट्न आउनुभएको थियो?
हजुर, त्यो किनभने मैले राजकोट अस्पतालका लागि मैले आफूले पब्लिक स्पिकरमा जितेको 3 लाख रुपियाँमध्ये 1 लाख दान गरेको थिएँ।
हजुर।
हामीले पढ्ने किताब दिदी, किताब पाइँदैन, कलेजमा पढ्ने किताब पाइँदैन।
सुनेकै भन्नु,
सुनेर के गर्छस् र के देख्छस् र भनेर कमेन्ट लेख्छन् मलाई। मैले सुनेर कलेज टप गरेको। मेरो र नन्दाजीको इन्ट्रेस्ट अथवा चोइस तपाईँले सोध्नुभयो भने केही पनि मिल्दैन, केही पनि मिल्दैन। यो विचार मिल्नुपर्छ, इन्ट्रेस्ट मिल्नुपर्छ भन्छन्, my foot हो दिदी, ननसेन्स हो यो, केही पनि मिल्नु पर्दैन। हेर्नुहोस्, मलाई भोन्टी सिरियल पटक्कै मन पर्दैन, तर उसले हेरिरहेको बेला म हेरिदिन्छु, होइन, उनलाई कम्पनी होस् भनेर।
त्यस्तो नभन्नु न।
वास्तवमा रमेश प्रसाई आज तपाईँसँग संवाद गर्नका लागि उपस्थित हुने यति विघ्न भाग्यमानी भएकै एउटा साथीको कारणले हो। मेरो साथी जिवन बिष्ट, जसलाई म सधैँ सम्झिरहन्छु, होइन, आज जो जता जता भए पनि धरान रहँदाखेरि उसले देखाएको बाटो हिँडेर एक क्लिकले, सामाजिक सञ्जालको एक क्लिकले, त्यो पनि उसको फेसबुकले, मेरो होइन, मेरो आफ्नो आइडी पनि थिएन, उसको आइडीमा गरेको एक क्लिक जुन उसको सल्लाह अनुसार गरिएको थियो, त्यसले आज मलाई यो स्थितिमा ल्याइपुर्यायो। गुरुजीहरूले कल गर्नुहुन्छ अनि के छ माननीयज्यू भन्नुहुन्छ, बडा लाज लाग्ने रहेछ। मैले सबभन्दा बढी सुनेको शब्दै बिचरा होला वास्तवमा, होइन?
बिचरा, बिचरा है।
त्यही भएर मलाई बिचरा शब्ददेखि एक प्रकारको एलर्जी जस्तो छ, त्यो अति धेरै सुनेको भएर, होइन?
हो। हो। हो, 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 हो।
त्यो एक हातले बाइक चलाएको मैले पो देखिनँ त तपाईँले त देख्नुभयो नि, दुनियाँले देखेको छ नि त्यो भिडियो। मैले नदेखेको तपाईँले देखेको चिज पनि मैले बोलिदिएँ भने त तपाईँले मलाई धन्यवाद पो दिनुपर्ने त, होइन? हिन्दी वेब सिरिजहरू म एकदमै धेरै हेर्छु, फेरि हेर्छु भन्दा के हेर्छस् भनिहाल्छन्, होइन?
ए। के आइहाल्छ फेरि।
हिन्दी वेब सिरिज, अब त वेब सिरिज सुने भन्न त मिल्दैन नि त दिदी, रेडियो हो र वेब सिरिज।
ए। त्यही त हेरेर
ज्ञानेन्द्र दाईले मलाई पूर्व भाइ भन्नुभयो, म पूर्वको भएर पूर्व भाइ भन्नुभयो, उहाँ मेरो पश्चिम दाई हो, उहाँ पश्चिमको हो नि त।
ए।
जति नै स्ट्रेस्ड भएर, जति नै थाकेर, जति नै हारेर आउँदा पनि नि ती बच्चा काखमा राख्दा संसार जितेको महसुस हुन्छ। बाल्यकालका साथीहरूको स्वार्थ हुँदैन क्या तपाईँमाथि।
हो।
बाल्यकालका साथीहरू चाहिँ बिजनेस गर्दैनन् क्या, होइन? यहाँ त कसैले एक कप चिया खाउँ न रमेशजी भन्यो भने 10 चोटि सोच्नुपर्छ क्या, किन चिया खुवाउन आँट्यो त मलाई भनेर, होइन? यसको चियाको पछाडिको रहस्य के छ भनेर।
जन्म मृत्यु यो लेखेरै आएको हुन्छ, विवाह होइन?
म त मान्छु पूर्व निश्चित हुन्छ भन्ने मान्छु।
मैले केही भन्नै परेन यसलाई।
हजुर, पूर्व निश्चित नै हुन्छ यो, किनभने हेर्नु, म झापाको मान्छे, यिनी कालीकोटे, कसरी चाहिँ झापाली र कालीकोटेको भेट हुनुपर्ने कुनै कारण नै थिएन। यिनले कालीकोट, सुर्खेत, नेपालगञ्ज, बर्दियातिरै कोही किन भेटाइनन् र मैले झापामै कोही किन पट्याइनँ?
तपाईँको घरमा मासु खाने पनि स्थिति थिएन भन्ने सम्मका कुराहरू।
के अरे बुवाले चाहिँ अब भोलि पर्सि दिन्छु पैसा भन्दाखेरि उहाँले त्यो भाग लगाएको भित्र लानुभएछ के।
ए।
अब घरमा आउँदा त हामी रोयौँ मासु खान पाएनौँ भनेर होइन। अनि त्यो ताउलो चाहिँ एउटा अर्को त्यहाँ छिमेकीकोमा गएर बेचेर 2500मा फेरि पैसा दिएर मासु, त्यही मासु ल्याउनु भयो। म अब बेहोस भएको थिएँ होला, मरेको भन्नुहुन्थ्यो मम्मीले।
ए।
अनि मरी भनेर अब चिसो भइसकेको थियो अरे क्या। आज चाहिँ अलिकति अब नलैजाऊँ गाड्नको लागि, भोलि लैजाने, आज राखौँ भने यस्तो सेतो कपडा सपडा खोलेर सेतो कपडामा रुवाबासी भयो अलिअलि रे।
भोलितिर। ए।
म यो वर्गको प्रतिनिधित्व गर्छु जसलाई घरबेटी कोठा दिन मान्दैन, ब्याङ्कवाला मोबाइल ब्याङ्किङ दिन मान्दैन, बिमावाला बिमा दिन मान्दैन, सरकार रोजगारी दिन मान्दैन, समाज सम्मान दिन मान्दैन। जहाँसम्म सपनाको कुरा छ, मैले सांसद हुने सपना कहिल्यै देखेको थिएन।
हो।
उहाँहरूले मलाई गरेका जम्मै गालीहरू वेस्ट भएका छन् क्या वास्तवमा, मैले ग्रहणै गरेको छैन, लिएकै छैन मैले। पीडा हुँदा जसले मन यो मेरो बुझाओस्, घायल मन जसले प्रेम रसमा रुझाओस्, तनमनमा केवल मेरो प्रतिमा सजाओस्, जगभरका कविमा मेरो कविता रुचाओस् भन्ने लेखेको थिएँ क्या मैले। त्यो चाहिँ ठ्याक्कै मिल्यो जीवन।
ठ्याक्कै। यो जीवनमा सबैभन्दा ठुलो चुनौती के थियो भाइ?
सबभन्दा ठुलो चुनौती होइन, मेरो त अब शारीरिक अवस्था नै चुनौती हो।
त्योभन्दा के थियो, के लागिरहेको थियो?
जहिले पनि त्यो नेगेटिभिटी फैलाउने अथवा नेगेटिभ कमेन्टहरू गरिदिने मान्छेले कसरी गर्छस् भन्ने।
फैलाइदिने। हजुर हजुर हजुर।
तर मेरो एउटा गर्वको विषय चाहिँ के हो भने मैले मेरो जीवनको हरेक पानामा आफूलाई असक्षम साबित गर्न खोज्नेहरूलाई गलत साबित गर्न सकेँ। त्यो चाहिँ मलाई गर्व लाग्छ दिदी। म सुरुमा कसरी पढ्छ र भन्थेँ होइन, मलाई यसले कसरी पढ्छ र भन्थे गाउँतिर। पछि म स्कुलमा पढ्दाखेरि म सधैँ फर्स्ट सेकेन्ड थर्ड पोजिसनमा हुन्थेँ, सधैँ। I was topper throughout in my college होइन, जहाँ अधिकांश दृष्टिविहीन साथीहरू थिएनन्, दृष्टियुक्त साथीहरू थिए।
अनि
ती दृष्टियुक्त साथीहरू मेरो धरानका साथीहरूले यो पडकास्ट सुन्दैछन् भने उनीहरूलाई थाहा होला, कमेन्टमा लेख्लान् पनि होइन। उनीहरू त्यहाँ क्याम्पसमा लेक्चर नबुझेर एक्स्ट्रा क्लास लिन मेरो डेरामा आउँथे दिउँसो
हो।
ओहो।
होइन। म मेरा साथीहरूलाई सम्झिन्छु, जुनिला राई, बिबिका राई, बिक्कु, दिपिका, अस्मिता होइन, अन्य धेरै नामहरू छुटे, केटीहरू धेरै थिए फेरि मेरो क्लासमा होइन, दुई तिनजना मात्रै केटाहरू थियौँ हामी होइन।
सब राई हुन् फेरि, सबै राईहरू हुन्।
अनि राई समुदायको धेरै बाहुल्यता छ धरानमा।
हजुर हजुर।
माया।
अनि उहाँहरू मसँगै एक्स्ट्रा क्लास लिनुहुन्थ्यो लेक्चर नबुझेको बेलामा। अनि रेडियोमा काम गर्दाखेरि पनि कसरी काम गर्छस् रेडियोमा, आँखा नदेख्ने मान्छेले रेडियो कसरी चलाउँछ यो कार्यक्रम भन्थे। मैले रेडियो कार्यक्रम चलाउँदाखेरि धरानभरिका धेरै जसो पसलहरूमा म र मेरो साथी मिलेर चलाउँथ्यौँ, जीवन बिष्ट र म, हामी दुईजना। धरानका अधिकांश पसलहरूमा हाम्रै कार्यक्रम बजिरहेको हुन्थ्यो रेडियोमा होइन। अब टेलिभिजनमा काम गर्दा पछि फेरि आँखा हुनेहरूको लागि मात्रै हो टिभी भनेको त भन्ने पनि सुने मैले।
टेलिभिजन भन्ने हो हो
तर मेरो कार्यक्रम ग्यालेक्सी 4K टेलिभिजनमा सिधा कुरा पछाडि सबभन्दा हिट कार्यक्रम मेरो थियो, लालमोहर होइन, जहाँ मैले खड्गप्रसाद ओली एमाले अध्यक्षको अन्तर्वार्ता गर्दाखेरि फर्स्ट नन स्क्रिप्टेड इन्टरभ्यू भनेर ट्विटरमा ट्रेन्ड भएको थियो त्यो अन्तर्वार्ता होइन।
भइदियो।
त्यसकारण मलाई गर्व लाग्ने विषय चाहिँ के हो भने जसले मलाई जुन जुन कालखण्डमा असक्षम सम्झे, अहिले पनि पार्टीमा यदाकदा चर्चा परिचर्चाहरू भए रे।
त्यस्तो
अस्ति महाधिवेशनमा मैले उम्मेदवारी दिँदै गर्दा लेखपढ गर्नुपर्छ, कसरी गर्छ यसले भनेर होइन। मलाई जसले जुन जुन कालखण्डमा असक्षम सम्झे ती सबैलाई असक्षम चाहिँ गलत साबित गर्न सकेकोमा चाहिँ मलाई गर्व लाग्छ।
ती चुनौती पार गर्नुभयो, यसरी बुझौँ होइन त।
हजुर हजुर।
अब भाइ यो भनिरहँदा नि यो जीवनको यो यात्रामा नि तपाईँको साहस, तपाईँको ती आवाज, बुलन्द आवाज तपाईँ आफ्नो ठाउँमा छ, ती गलत साबित बनाउन त खोज्नुभयो भाइ, तर जीवनमा कहीँ कतै ती शब्दहरूले त बिजाउन त बिजायो होला नि भाइ, बिजाएन र बिजायो नि होइन, तर शक्ति चाहिँ केले दिन्थ्यो त भाइ, मलाई यो चाहिँ भनिदिनुहोस् न शक्ति।
इखले दिन्थ्यो, इखले दिन्थ्यो, ए मलाई यसो भन्ने पख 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 भन्ने इखले दिन्थ्यो।
ओ ए म देखाउँछु।
जहिले पनि तपाईँको के हुन्छ भने तपाईँसँग दुईटा विकल्प हुन्छन्।
हजुर।
म एकदम सद्गुरुलाई फलो गर्छु दिदी।
ए
सद्गुरुको एउटा स्टेटमेन्ट छ, म कोट गर्न चाहेँ।
हजुर। ओके।
उहाँले के भन्नुहुन्छ भने तिमी आफ्नो घरमा आफ्नो अनुमति बिना कसैलाई खुरुखुरु छिर्न दिन्छौ र? तिमी आफ्नो घरको चाबी तिमी बाहेक कसैलाई दिँदैनौ नि त। अनि आफ्नो दिमागको चाबी किन अरूलाई दिन्छौ? अरूले राम्रो व्यवहार गर्दा खुसी हुने, अरूले गलत व्यवहार गर्दा दुखी हुने।
हो।
मेरो मस्तिष्कको चाबी कसैले लिन पाउँदैन म बाहेक, र मलाई कसैले नपत्याउँदैमा म नरहने होइन। आफूभित्रको स्ट्रेन्थ खोज्यौँ भने स्ट्रेन्थै भेटिन्छ दिदी। यो त मैले पटक पटक बताएको छु, यो त गुगल जस्तो हो क्या हाम्रो दिमाग त। तपाईँले रमेश प्रसाई खोज्दाखेरि रमेश प्रसाई दोहोरी, रमेश प्रसाई रासोपा, रमेश प्रसाई लालमोहर, रमेश प्रसाई रिङ्केबुङको राँगो, जे जे छन् रमेश प्रसाईको बारेमा भेटाउनुहुन्छ नि गुगलमा रमेश प्रसाई सर्च गर्ने बित्तिकै। त्यस्तै दिमागमा मसँग के छ भनेर खोज्नुभयो भने आफूसँग भएका कुरा भेटिन्छ, खरर आउँछन् होइन। मसँग के के छैन भनेर खोज्नुभयो भने नभएका नभएका चिजहरू आउँछन् र एकदम त्यो नेगेटिभिटीको मात्रै वर्चस्व हुन्छ र तपाईँलाई जीवनदेखि एकदम नैराश्य अनि खिन्नता अनि हिंताबोध हुन थाल्छ। मलाई सुरु सुरुमा हिंताबोध हुन्थ्यो। यस्तो हो के तपाईँको कराटे सिक्दाखेरि तपाईँको कराटे खेल्ने साथीहरूले इँटा फुटाइदिएको मैले देखेको छु भने नि त के देखिस् भन्छन् होइन।
फेरि होइन गाह्रो छ।
मैले थाहा पाएको छु कि उनीहरू इँटा पनि फुटाइदिन्छन् क्या पञ्च हानेर होइन? पञ्च हानेर इँटा फुटाउनु भनेको त त्यो त कस्तो अचम्म लाग्दो चिज हो नि त। सुरु सुरुमा त दुख्यो होला नि त त्यसरी पञ्च गर्दाखेरि, होइन? त्यो त निरन्तर अभ्यासले पो इँटा फुट्यो त। त्यस्तै तपाईँलाई एक तहसम्म मात्रै बिजाउँछ कि दिदी, त्यो त्यसपछि बिजाउन छोड्छ क्या, त्यसपछि बिजाउन छोड्छ।
त्यसपछि चाहिँ
अनि दुईवटा कुरा हुन्छ कि मान्छे डिप्रेसनमा जान्छ हिंताबोध भएर, कि त्यो मान्छेले इख लिन्छ। इख लियो भने त्यो स्ट्रेन्थमा कन्भर्ट हुन्छ।
ओके, यता बहिनीतिर फर्किन्छ है। अब हामी आँखा देख्नेहरू अझ भनौँ होइन, आमा शारीरिक रूपमा एकदम सशक्त मान्छेहरू खै केही काम नगर्ने जस्तो भएर कतिपय मान्छेहरू बसेको छौँ। धेरै मान्छे हामी यही समाजमा देखेका छौँ। तर बहिनीले धेरैलाई थाहा होला नहोला, थाहा हुनु पनि पर्छ, आफू दृष्टिविहीन भएर पनि अनाथ रहेका बालबालिकाहरूलाई आश्रय दिने यो साहस, यो आँट चाहिँ कहाँबाट आयो बहिनी? फेरि यतातिर गएमा।
अब दृष्टिविहीन भएर नै मैले यो काम गर्न सकेको म भन्दिनँ होइन, किनभने एउटा क्षमता इच्छा हुन्छ नि त। अब आँखाले त खास काम गर्ने होइन, आँखाले त हेर्ने हो होइन। अब मेन भनेको म सानैदेखिको मेरो उद्देश्य चाहिँ यस्तै बच्चाहरूसँग रमाउने, अनि त्यसपछि वृद्धहरूसँग लाई सहयोग गर्ने त्यस्तो खालको सोच थियो क्या पहिल्यैबाट।
स्वभाव ओके।
अनि पछि मेरो चाहिँ एउटा के भने उहाँले इख भन्नु पनि त्यो इख मेरो खोइ मेरो मन अलिक कोमल छ के, कोमल छ। जस्तै कोही मान्छेले मलाई हुन चाहिँ मलाई 3-4 वर्षको उमेरमा मलाई जसले जे गर्यो त्यो सबै याद छ क्या मलाई, आँखामा झलझली आउँछ, मलाई यो मान्छेले यस्तो बनाएको थियो, मलाई यो मान्छेले यस्तो गरेको थियो होइन, अनि भन्ने त्यो सबै थाहा छ होइन।
हजुर।
अनि तर त्यो उनीहरू अहिले मसँग आयो भने फेरि त्यो नराम्रो व्यवहार गर्न मन लाग्दैन के, अनि अब ठिकै छ हुन्छ नि, अब त्यो ठाउँमा फेरि म आफू बस्छु, अनि बिचरा मैले यस्तो भनेर उसलाई नमजा लाग्ला भनेर म केही भन्दिनँ होइन।
हजुर।
अनि त्यो हो, त्यो अलिक कोमल मन भएर नै, कोमल हृदय भएर नै होला अब अहिले 18 जनाको आमा बनेको छु होइन। अब मैले एक्लैले होइन, मेरो साथी गीता बस्नेत र म हो होइन। अब म नदेख्ने भयो नि, अब मेरो गीता ले मलाई दृष्टि दिएर सपोर्ट गरेकी छिन् भनौँ न। अब अनि त्यही अब सबैको मायाले, सबैको आशीर्वादले यति खुसी छु म। कहिलेकाहीँ यस्तो आनन्द लाग्छ कि यत्तिको उमेरमा ओहो यत्तिकै बेला चाहिँ मर्न पाए हुन्थ्यो नि भन्ने खालको त्यस्तो फिल हुन्छ म खुसीले।
खुसी खुसी हुँदैखेरि होइन।
हजुर।
रमेश भाइ, फेरि यता फर्किन चाहेँ।
हजुर।
भाइ, कतिखेर यो समाज छ है, राम्रो काम गर्दा ताली पड्काउँछ है, अनि अलिकति नराम्रो काम गर्यो भनेदेखि त त्यो त के भन्छ लहरो पहरो के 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 तान्न पर्ने जति सबै कुरा तान्ने हामी यही समाजमा देखिरहेछौँ। अलिकति अहिले सामाजिक सञ्जालको कुरा गरौँ भाइ।
हजुर
हिजो ठ्याक्कै भाइले मलाई भनेको, अहिले भनेको ठ्याक्कै सम्झना आयो। हिजो त्यो धाराको पँधेरोतिर गफ गर्ने होइन, अहिले चाहिँ ठ्याक्कै सामाजिक सञ्जालमा यदि केही भयो कि त गोठ झुम्मिएर गर्ने चलन छ।
हजुर
अहिले भाइलाई पछिल्लो समय होइन एकदम ट्रोल बनाइरहेका छन्, भाइले त्यो नोटिस गर्नुभएको छ कि छैन एउटा कुरा है, त्यसले केही असर गरे कि गरेन?
हजुर।
ओहो, त्यही भाइले अघि नै भनिसक्नु भएको छ, मैले त्यो कुरा दोहोऱ्याउनु परेन। आँखा देख्छु भन्छ, ल फुटबल हेर्न गएको छ कसरी हेर्छ भनेर एकदम धेरै ट्रोल बनाइरहनु भएको छ होइन।
हो,
अनि ल देख्यो भनेर भन्यो, र अब हर्कजीले हात गरेर भनेको कसरी देख्यो, ल के गरी देख्यो, दृष्टिविहीनै होइन। र तपाईँका दृष्टिविहीन हुने साथीहरूले सम्म पनि दृष्टिविहीन होइन भनेर आवाज उठाइरहँदा भाइ यसलाई कसरी चाहिँ यहाँले पुष्टि गर्नुहुन्छ?
होइन, म त कस्तो भने मान्छे श्रीखण्ड जस्तो हुनुपर्छ जसले आफूमाथि प्रहार गर्ने बन्चरोलाई पनि सुगन्धित बनाइदिन्छ भन्ने एउटा कोटेसन मलाई खुब मनपर्छ। हेर्नुहोस्, उहाँहरू भाइरल हुन पाइरहनु भएको छ मलाई ट्रोल गरेर, उहाँहरूले सामाजिक सञ्जालमा प्रसिद्धि पाइरहनु भएको छ र मलाई त्यसले नराम्रो गरिरहेको छैन। किन नराम्रो गरिरहेको छैन भने म हेर्दै हेर्दिनँ। हेर्नुहोस्, मैले जस्तो तपाईँले माननीय हर्क साम्पाङको जो प्रसङ्ग उठाउनुभयो, त्यो एक हातले बाइक चलाएको मैले पो देखिनँ त तपाईँले त देख्नुभयो नि, दुनियाँले देखेको छ नि त्यो भिडियो।
मैले नदेखेको तपाईँले देखेको चिज पनि मैले बोलिदिएँ भने त तपाईँले मलाई धन्यवाद पो दिनुपर्ने त, होइन? अब जहाँसम्म कमेन्टको प्रश्न छ, यसका पछाडि धेरै चिजहरू हुन्छन्। यसका राजनीतिक कारणहरू हुन्छन्, यसका सामाजिक कारणहरू हुन्छन्, अनि कसै कसैको चाहिँ कुण्ठा पोखिन्छ त्यो कमेन्टमा।
हजुर।
किनभने त्यो जस्तो फुटबल हेर्न गएँ, क्रिकेट हेर्न गएँ भन्दा पनि उसले मलाई ट्रोल गर्नुपर्ने कारण त छैन नि त, किनभने म हेर्न गएको शुल्क त उसले तिरेको त होइन, होइन? मैले कसरी हेरेँ त्यो उसको त्यति धेरै चासोको विषय पनि नहुनुपर्ने हो। तर उनीहरू किन ट्रोल बनाउँछन् भने उसको कुण्ठा पोखिएको हो। यसले नदेख्ने भएर पनि जिन्दगीमा यत्रो एचिभ गर्यो, मैले एचिभ गर्न सकिनँ भन्ने उसको म प्रतिको ईर्ष्या सामाजिक सञ्जालमा पोखिएको हो।
ओ
अब त्यस्ता दुखी आत्माहरूसँग के रिसाउने हो र दिदी? बिचरा दुखी छन् उनीहरू।
यो साथीभाइ भन्ने शब्द, साथीभाइ भन्ने जुन शब्दले रमेश प्रसाई भाइको जीवनमा कस्तो मेल खाएको छ, या उनीहरूले मेरो जीवनलाई वाह बनाइदिएका छन्, वा उनीहरूले यस्ता यस्ता वर्गका छन्, यो साथीभाइ भन्ने शब्दलाई यहाँले कसरी चाहिँ अलिकति
होइन, रमेश प्रसाई वास्तवमा रमेश प्रसाई आज तपाईँसँग संवाद गर्नका लागि उपस्थित हुने यति विघ्न भाग्यमानी भएकै एउटा साथीको कारणले हो। मेरो साथी जिवन बिष्ट, जसलाई म सधैँ सम्झिरहन्छु, होइन, आज जो जता जता भए पनि धरान रहँदाखेरि उसले देखाएको बाटो हिँडेर एक क्लिकले, सामाजिक सञ्जालको एक क्लिकले, त्यो पनि उसको फेसबुकले, मेरो होइन, मेरो आफ्नो आइडी पनि थिएन, उसको आइडीमा गरेको एक क्लिक जुन उसको सल्लाह अनुसार गरिएको थियो, त्यसले आज मलाई यो स्थितिमा ल्याइपुर्यायो। र अघि मैले धरान कलेजको चर्चा पनि गरेँ। विविका राई, जुनिला राई, अस्मिता श्रेष्ठ, अनि दिपिका, सुमना राई, उनीहरू सबैलाई म सम्झिन्छु। स्नेहा थोप्रा, होइन, कैयौँ नाम छुटेका छन्। यी साथीहरूले अरू पनि थिए, जस्तो हरि कार्की अहिले मेरो एकदमै प्रिय साथी, ऊ पथरीमा टिचर छ, होइन। यस्ता कैयौँ कैयौँ मेरा साथीहरूले मलाई सधैँ उत्प्रेरणा दिइरहे। साथीभाइको मामलामा म एकदमै भाग्यमानी थिएँ। अहिले चाहिँ अब यो चटारोमा, यो साँच्चै भन्ने हो भने यो स्वार्थी सहरमा चाहिँ साथीभाइ भन्ने कुरा एकदमै रेयर हुन्छ दिदी।
ए अहिले चाहिँ
साँच्चीकै साथी भन्ने कुरा चाहिँ यहाँ त कसैले एक कप चिया खाउँ न रमेशजी भन्यो भने 10 चोटि सोच्नुपर्छ कि किन चिया खुवाउन आँट्यो त मलाई भनेर, होइन। यसको चियाको पछाडिको रहस्य के छ भनेर पहिला विश्लेषण गर्नुपर्ने हुन्छ, होइन। तर म जब धरानमा थिएँ ती दिनहरू सम्झिँदा चाहिँ मैले साँच्चीकै राम्रा साथीभाइहरू कमाएको हो।
भनेपछि बाल्यकालका साथी नै बेस्ट हुन् कि जस्तो भयो त त्यसो भए हो, त्यसो भन्दा सही हुन्छु त म?
किनभने बाल्यकालका साथीहरूको स्वार्थ हुँदैन क्या तपाईँमाथि।
हो।
बाल्यकालका साथीहरू चाहिँ बिजनेस गर्दैनन् क्या, होइन। यहाँ त अहिले त तपाईँको कस्तो छ भने गिभ एन्ड टेक टाइपको, होइन, अनि इन्भेस्टमेन्ट टाइपको क्या। जस्तो तपाईँलाई मैले केही गरेँ भने सबी दिदीलाई मैले यसो गरेँ, भोलि उहाँले मलाई यसो गरिदिनुपर्छ भन्ने खालको। अहिले त मित्रता त इन्भेस्टमेन्ट हुन्छ नि दिदी, होइन।
त्यस्तो देख्नुभयो।
तर बाल्यकालको मित्रता चाहिँ त्यो इन्भेस्टमेन्ट होइन क्या, त्यो एउटा निस्वार्थ मित्रता, एकअर्काको आत्मिक सङ्गम हो त्यो, होइन।
हो।
साथीभाइ भनेको।
मैले कलेज छोडेपछि त्यति धेरै साथी कमाएको मलाई सम्झना छैन। एकजना दिपेन्द्र बोहरा दाईलाई म सम्झिन्छु। अहिले यो पडकास्ट सुन्नुभयो भने उहाँ खुसी हुनुहुन्छ, होइन। दिपेन्द्र बोहरा, होइन।
युवराज दाई पनि त हुनुहुन्छ, युवराज चौलागाई।
अनि मेरो भाइ छ योगेन्द्र भण्डारी, उसलाई सम्झिन्छु। ऊ अहिले मेरो स्वकीयको भूमिकामा पनि छ। इन्द्रेणीमा मेरो दाई हुनुहुन्थ्यो युवराज चौलागाई, आदरणीय दाई, उहाँलाई सम्झिन्छु, होइन। जे होस्, मैले कलेज पछाडि एकदम थोरै साथीभाइ मात्रै कमाएँ।
कृष्ण दाई त भइहाल्नुभयो, कृष्ण दाई त दाई भइहाल्नुभयो।
अब बहिनीलाई यही भने फेरि यो साथीको साथले, राम्रो साथीको साथ पायो भने जीवन सुन्दर हुन्छ भनेर जीवन साथीको त हामी छँदैछौँ, त्यसमा जाँदैनौँ। तर जुन साथीभाइ, जीवन साथीभन्दा अगाडि हामीलाई साथीभाइ यही समाजमा बसेर चाहिन्छ। फेरि बहिनीको पनि एउटा साथी जसले साथीको साथले जीवन यहाँसम्म आयो होइन?
मेरो फेरि यस्तो के, मेरो फेरि यस्तो छ मेरो कस्तो भने उहाँले भने जस्तै बाल्यकालको साथी निस्वार्थ हुन्छन् होइन, त्यो म मान्छु। अनि अहिले पनि म चाहिँ अब मलाई पनि त्यस्तो अब केही आउँदैन क्या, छलकपट हुन्छ नि।
हो हो।
अनि म जतिसँग भेट्छु नि कति राम्रो राम्रो मन भएको भेटिरहेको छु क्या म यस्तो।
अनि अब साथी नै अब जस्तो सोच, जस्तै बाहिर अमेरिका अस्ट्रेलिया जा फोन गर्नुहुन्छ, आफ्नो पीडाहरू सुनाउनुहुन्छ होइन, कस्तो आनन्द। अनि म के के सम्झाउँछु हुन्छ नि त, यति खुसी हुनुहुन्छ क्या उहाँहरू। अनि मलाई चाहिँ त्यो परेको छैन उहाँले भने जस्तो। हुन चाहिँ अब बाल्यकालको त हो, निस्वार्थ नै हुन्छ होइन। अब त्यो गीता मेरो जीवनमा छिन्, त्यो उदाहरण त भइहाल्यो।
हो।
तर अहिले पनि म भेटिरहेको हुन्छु क्या, कति राम्रो राम्रो मान्छेहरू, नराम्रो मन भएको त मसँग कनेक्ट नै हुँदैनन् क्या। अनि यस्तो थाहा पाइहाल्छु म, जस्तै बोली हुन्छ नि, जस्तै हजुर बोल्नुभयो, अब उत्तिखेरै म थाहा पाइहाल्छु यो पोजिटिभ भाइब आउँछ कि नेगेटिभ आउँछ के। अनि त्यो राम्रो मान्छे हो भने आफै पोजिटिभ भाइब आउँछ के। अनि त्यो कारणले अहिले पनि हुनुहुन्छ, मेरो त धेरै साथी हुनुहुन्छ है।
अब यता रमेश भाइतिर फेरि फर्के।
हजुर।
जन्म मृत्यु यो लेखेरै आएको हुन्छ, विवाह होइन?
म त मान्छु, पूर्व निश्चित हुन्छ भन्ने मान्छु।
मैले केही भन्नै परेन यसलाई।
हजुर, पूर्व निश्चित नै हुन्छ यो। किनभने हेर्नु, म झापाको मान्छे, यिनी कालीकोटे। कसरी चाहिँ झापाली र कालीकोटेको भेट हुनुपर्ने कुनै कारण नै थिएन। यिनले कालीकोट, सुर्खेत, नेपालगञ्ज, बर्दियातिरै कोही किन भेटाइनन् र मैले झापामै कोही किन पट्याइनँ? किन अन्तत्वगत हामी दुईजना जोडियौँ भन्दा होइन, मतलब अल्पकालीन र दीर्घकालीन हुन्छ नि त।
पट्याउनु त भयो होला, तर बिहे भएन भन्नु न।
अब त्यो अल्पकालीन रूपमा त ख्याल ठट्टा त भयो होला होइन, तर चाहिँ जन्म मृत्यु विवाह भन्ने कुरा चाहिँ पूर्व निश्चित नै हुन्छ भन्ने मलाई लाग्छ। किनभने एउटा बाइरन भन्ने एकजना लेखक थिए दिदी होइन, आयरल्यान्डमा असाध्यै राम्रो ख्याति कमाएका लेखक।
हजुर।
उनको मृत्यु माछा अड्केर भयो क्या, घाँटीमा माछा अड्केर मृत्यु भयो होइन। हामीले बेलुका आनन्दले सुतेको मान्छे, मेरो हजुरबुवा आनन्दले सुत्नु भएको थियो अरे होइन, बिहान उहाँको प्राण पखेरु उडिसकेको थियो। भनेपछि यो जन्म मृत्यु र विवाह भन्ने कुरा चाहिँ पूर्व निश्चित हुन्छ, पहिल्यै लेखिएको हुन्छ भन्ने म चाहिँ मान्छु।
बहिनी यही कुरा सहमत हो?
एकदम 100मा 100।
100मा 100। अब जीवन साथीको कुरा गरौँ, अब अलिकति रमाइलो कुरातिर जाउँ।
हजुर हजुर,
जीवनमा भगवान्ले त चिता म पुर्याइदिन्छु भनेर भन्नुहुन्छ अरे होइन?
हो हो हो,
चिताको पनि पुगेको हो, हाँसी खुसी जीवन चलिरहेको छ होइन?
छ,
दुईजना सन्तान छन् होइन?
हो, हामी दुई हाम्रा दुई।
हामी दुई हाम्रा दुई है।
हजुर,
जीवन सुखले चलिरहेको छ है।
होइन होइन होइन, सुख र दुःख भनेको अन्तर सम्बन्धित हुन्छन् क्या।
के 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 छ?
कस्तो हुन्छ भने नि दिदी, तपाईँलाई सधैँ सुखै सुख मात्रै भइरहने भए सुख भ्याल्युलेस हुन्थ्यो क्या। तपाईँलाई सधैँ सुखै सुख भइरहेको भए सुख भ्याल्युलेस हुन्थ्यो, सुखको कुनै महत्त्व हुने थिएन। सुख किन रमाइलो छ भने दुःख हुन्छ क्या जीवनमा, दुःख पछिको सुख पो रमाइलो छ त होइन।
तर हामीलाई के छ र?
होइन, वैवाहिक जीवनमा कुनै दुःख छैन, जीवनका अन्य पाटाहरूमा दुःख सुख आइरहन्छन्।
आइरहन्छन्।
जीवनसाथी भनेको यस्तो हो कि तपाईँलाई जतासुकैबाट आएको दुःख पनि जीवनसाथीले तपाईँसँग बाँडिदिन्छ, निशुल्क र निस्वार्थ। जस्तो अन्य केसमा चाहिँ कस्तो हुन्छ भने, जस्तै बिजनेस पार्टनर र लाइफ पार्टनरमा के फरक छ त भन्दाखेरि, बिजनेस पार्टनरमा चाहिँ बिजनेसमा लस भयो भने तपाईँको र मेरो लस बाँडिन्छ होइन, तर लाइफमा चाहिँ मेरो लाइफमा लस भयो भने उनले र उनको लाइफमा लस भयो भने मैले बाँड्छु क्या दिदी। एकअर्काका दुःखको बेलामा चाहिँ सबभन्दा बढी जीवनसाथीको परीक्षा हुने हो जस्तो मलाई लाग्छ। शास्त्रले पनि भन्छ यो श्रीमानको परीक्षा श्रीमती बिरामी हुँदा हुन्छ अरे, र श्रीमतीको परीक्षा चाहिँ श्रीमानलाई ऋण लाग्दा हुन्छ अरे होइन।
राजनीतिमा लाग्दा पनि भन्दैन।
अब जस्तो म राजनीतिमा आबद्ध भएको बेला होइन, पार्टीमा म सुरुमा लागेको बेला सम्भवतः मेरो पार्टीमा सबभन्दा बढी साइबर बुलिङ भोग्ने म हो हिजोदेखि आजसम्म। मैले यति विघ्न आक्रमण भोगेँ होइन, मेरो कारणले नन्दाजीले पनि आक्रमण भोग्नु परेको छ क्या उहाँका पोस्टहरूमा पनि, जबकि उनको त कुनै गल्ती नै छैन नि त, उनी त इनोसेन्ट हुन् नि त, तर उनले पनि, किनभने त्यो कातरहरूको इमान धर्म हुँदैन क्या होइन।
हजुर हजुर।
अनि मसँग त्यो फेस टु फेस बहस गर्ने अथवा वैचारिक बहस गर्ने त्यो तर्कमा दम नभएपछि त्यस खालका नेगेटिभ कमेन्टहरू उनको पोस्टमा पनि आइरहेका हुन्छन्।
होइन। त्यस्तो बेला उनले मलाई सधैँ साथ दिइन्।
धन्न मैले
आर्थिक स्थिति मेरो यस्तो ध्वस्त भयो दिदी, यस्तो ध्वस्त भयो, यति लथालिङ्ग भयो आर्थिक स्थिति राजनीतिमा लागिसकेपछि, तैपनि उनले मलाई सधैँ उत्प्रेरणा दिइरहन्, उत्साह दिइरहन्, होइन। त्यस कारणले
त्यो फेरि यस्तो, त्यो चाहिँ अब मेरो त कुनै कमाइ त छैन होइन, र म फेरि नन्दहरूसँग मिल्छु नि त। मेरो नन्द बाहिर हुनुहुन्छ के, युके र अमेरिका।
ए ए हजुर।
अनि अब उहाँलाई त्यो पैसाको केही मतलबै हुँदैन। अब जस्तै उहाँ इन्द्रेणीमा पहिला काम गर्दाखेरि, ग्यालेक्सीमा काम गर्दाखेरि पनि पैसा ल्याउने मलाई दिने होइन। अनि अब मैले मम्मीहरूलाई दिने हो कि के गर्ने हो, त्यो वास्तै हुँदैन थियो के।
ए
अनि अब त्यतिखेर पनि अब मेरो नन्दहरू मलाई पठाउनुहुन्थ्यो क्या, पठाउनुहुन्छ अहिले पनि।
पैसा बाहिरबाट।
अनि पठाउनु, अब मान्छेको घरमा अब पैसा नहुँदा हो नि त झगडा हुने भनेको होइन। तर अब मलाई त्यो कमी गराउनु भएन। मम्मीले पनि दिनुहुन्छ कहिलेकाहीँ होइन, नन्दहरूले पनि। त्यो कारणले त्यो उहाँलाई त्यो नै नथाहा भएको होला।
भाइ सबै पैसा ल्याएर सर्लक्कै दिने?
हजुर मलाई झन्झट लाग्छ दिदी।
पुरै हो। उहाँ 200 नि मसँग माग्नुहुन्छ।
ए अनि कहिलेकाहीँ आफू राखौँ अनि तिमीलाई यति भन्न मन लागेन भाइ?
अह, कहिले लागेन।
राख्नुहुन्न।
लागेन त्यो चाहिँ
होइन, मलाई चाहियो भने त म भन्ने भएँ त।
होइन, सबै उसैलाई सर्वै सर्वा त किन बनाउने भन्ने त कति फेरि हाम्रो समाजमा छ नि होइन त?
लक्ष्मी भनेको त्यसै हो त दिदी, श्रीमतीलाई उनले गर्ने हो, राखन धरन घर चलाउने डिपार्टमेन्ट उनको हो। यसमा म क्लियर छु।
र
मैले अस्ति पनि एउटा कार्यक्रममा बताएँ होइन, श्रीमान र श्रीमती भनेको मेरो विचारमा श्रीमती भनेको घरको कार्यकारी प्रधानमन्त्री हो। हेर्नुहोस्, श्रीमान भनेको राष्ट्रपति हो। कहिलेकाहीँ राष्ट्रपतिले आफूलाई चित्त बुझेन भने विधेयक फेरि फिर्ता पठाइदिन्छ नि संसदमा, होइन? त्यो अन्तिम निर्णय शक्ति चाहिँ श्रीमानले आफूसँग राख्नुपर्छ, भिट्टो पावर। अदरवाइज श्रीमतीको जिम्मामा सबै छोडिदिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
त्यसरी श्रीमतीले बिना इन्टरफेरेन्स चलाउन पाएको घर चाहिँ असाध्यै राम्रो हुन्छ। उदाहरण मेरो घर छँदैछ।
उहाँले गर्दाखेरि पनि अब मेरो संस्थामा कति सपोर्ट मिलेको के। अनि अब उता बहिनीहरूले गर्दाखेरि अनि उहाँले गर्दाखेरि अब पैसा ल्याएर दिने, अब माथि ग्यास सक्यो भने के गर्नु होइन। अनि हाम्रोमा अब रेगुलर सपोर्ट छैन कि संस्थामा, गाह्रो भइरहेको छ अहिले पनि होइन।
म फेरि हिसाब माग्दिनँ दिदी, हिसाब माग्नलाई एकाउन्टेन्ट राखेको होइन क्या।
अनि त्यो कारणले कति सपोर्ट भइरहेछ मेरो संस्थालाई।
हिसाब केही पनि माग्नुहुन्न रे त?
अह
माग्नुहुन्न केही पनि, हजुर केही पनि।
सबै आफै गर्ने?
जस्तो 10 दिनमा 50,000 सक्यो भने पनि बरु अरू खोजेर दिनुहुन्छ। केमा खर्च भयो भन्नुहुन्न।
सबै सर्वे सर्वा। सोध्नुहुन्न भाइ?
अह
सोध्नुहुन्न।
दुईजना सोध्नु पऱ्यो नि, फेरि यता नि सोध्नु पऱ्यो, यता नि सोध्नु पऱ्यो, होइन त?
होइन होइन, त्यत्तिको विश्वास दुईजनामा रहेन भने, त्यत्तिको विश्वास पनि रहेन भने सात जन्मको बन्धन पो हो त दिदी।
म चाहिँ फेरि कहिलेकाहीँ अब बाहिर जानुहुन्छ नि त, अनि पैसा 5-10 हजार लाँदाखेरि के गर्नु बुढो भन्छु।
जग्गेलाई साक्षी राखेर सात फेरा घुमेर।
म चाहिँ सोध्छु है फेरि।
अब यो भनिरहँदा नि भाइ, जीवन भोगाई हो, जति हामी सिक्दै जान्छौँ, सिकेर सकिने कुरा पनि हुँदैन।
हजुर हो।
यो नि फेरि यही समाजमा छिट्टो विवाह बन्धनमा बाँधिन्छौँ, छिट्टै सम्बन्धहरू टुटेका पनि फेरि यहीँ हामी समाजमा छौँ है। अनि पहिला यस्तो राम्रो राम्रो भनेको कुरा यस्तो, उहाँको तारिफ यस्तो, उहाँको यस्तो भनेको सम्बन्ध फेरि टुटेका धेरै उदाहरण छ। तर सम्बन्ध बलियो बनाउनको लागि चाहिँ नि के हुनुपर्ने रहेछ त त्यसो भए?
मैले अस्ति पनि एउटा कार्यक्रममा भने, मलाई कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने यो धेरैचोटि सेम चिज दोहोऱ्याइरहँदाखेरि दर्शकहरूलाई बोर लाग्छ कि, तर फेरि म विजय कुमार पाण्डेको एउटा भनाइ सम्झिन्छु, तपाईँले यति धेरै झुट फैलाइरहनु भएको छ भने सत्यहरूको प्रचार धेरै हुँदा के हुन्छ र, होइन?
त्यही हो, स्योर सर, हो त्यो हो नि त।
मैले पटक पटक यो भन्ने गरेको छु।
भन्नु भने त सम्झिरहने भइयो नि त त्यसो त।
मलाई के लाग्छ भने हामी चाहिँ के गर्दा रहेछौँ भने आफू जस्तो बनाउन चाहन्छौँ क्या अर्कोलाई, पार्टनरलाई, म जस्तो भइदियोस् होइन, मलाई बुझिदियोस्। तर मलाई बुझिदियोस् भन्दै गर्दा मैले कति बुझिदिएँ भन्ने चाहिँ कहिल्यै समीक्षा गरिँदैन क्या।
अरूले चाहिँ आफूलाई बुझेको छैन।
मलाई बुझिदिएन त्यसले भन्ने चाहिँ हुन्छ, मैले चाहिँ त्यसलाई कति बुझिदिएँ त, होइन? अनि के स्वीकार्नुपर्छ भने हामी सबैको आफ्नो आफ्नो हुर्काइ छ, आफ्नो आफ्नो पृष्ठभूमि छ, आफ्नो आफ्नो सिकाइ छ, हामी कोही पनि एकअर्का जस्ता छैनौँ क्या। नन्दा म जस्तो किन हुनु पर्यो त? नन्दा नन्दा जस्तै भएर मन पराएको हो नि त मैले, होइन? म जस्तो भएर त होइन नि त। मेरो र नन्दाजीको इन्ट्रेस्ट अथवा चोइस तपाईँले सोध्नुभयो भने केही पनि मिल्दैन।
केही पनि मिल्दैन। यो विचार मिल्नुपर्छ, इन्ट्रेस्ट मिल्नुपर्छ भन्छन्, my foot हो दिदी, ननसेन्स हो यो, केही पनि मिल्नु पर्दैन। हेर्नुहोस्, तर एकले अर्काको चोइसलाई ग्रहण गरिदिनु चाहिँ पर्छ। मलाई भुन्टी सिरियल पटक्कै मन पर्दैन, तर उसले हेरिरहेको बेला म हेरिदिन्छु, होइन, उनलाई कम्पनी होस् भनेर।
त्यस्तो नभन्नु न।
मलाई मन पर्दैन, ए मलाई मन नपर्न पाउँछ नि त, यसमा आशाजी रिसाउनु पर्ने कुरा के छ र?
होइन, उहाँले एउटा इक्जाम्पल दिनुभएको भयो त।
दुनियाँलाई मन परेको छ उहाँको सिरियल, होइन?
अब उहाँ दुनियाँ मनपर्छ, अब आफ्नै सिनमा त हेरेको हेरै गरिरहनु भएको हुन्छ होइन त?
म कम्पनी दिइरहेको हुन्छु, म मन नपरे पनि अडियन्स हो उहाँहरूको, होइन?
मेरो छोरी पनि हेर्छ।
अब म कहिलेकाहीँ हिन्दी वेब सिरिजहरू म एकदमै धेरै हेर्छु, फेरि हेर्छु भन्दा के हेर्छस् भनिहाल्छन्, होइन?
ए के आइहाल्छ फेरि।
हिन्दी वेब सिरिज, अब त वेब सिरिज सुने भन्न त मिल्दैन नि त दिदी, रेडियो हो र वेब सिरिज, होइन?
त्यही त हेरेर त।
हिन्दी वेब सिरिजहरू म हेर्छु। अब त्यति बेला उनले मलाई डिस्टर्ब नगरिदिएर सहयोग गर्छिन्। वेब सिरिज लामो हुन्छ, जबकि उनलाई हिन्दीको ह पनि 0/ सन्नाटा हो उनलाई, होइन? तर उनी मलाई बुझिदिन्छन्। त्यस कारणले एकअर्काको विचार मिल्नुपर्ने होइन, एकले अर्काको विचारप्रति, एकले अर्काको इन्ट्रेस्टप्रति, एकले अर्काको डिग्निटीप्रति अलिकति इज्जत गर्न थालियो भने सम्बन्धहरू बलिया हुन्छन् साँच्चै भन्ने लाग्छ।
ओके, अब म अलिकति फेरि थोरै फ्ल्यासब्याकतिरै भनौँ, अलिकति त्यति बिचतिर म कतै अल्झिने एकचोटि चाहन्छु। जस्तो यो सोमा आउनेलाई विशेष गरी छोरा मान्छेलाई नि भाइ मैले एउटा प्रश्न सोध्ने गर्छु क्या, तर त्यो प्रश्न चाहिँ मलाई यो समाजले दिएको प्रश्न हो।
हजुर हजुर
मैले यो प्रश्न सोध्नु गलत हो, नसोद्धा पनि हुन्छ, किनभने त्यो थाहा पाइ थाहा पाइ, तर मलाई यो समाजले एउटा छाप के बनाइदिएको छ भने छोरा मान्छे रुँदैनन्, होइन, छोरा मान्छे रुनु हुँदैन।
हजुर हजुर
अनि किन चाहिँ त्यो सुनेको छु भनेदेखि त्यो तिमी छोरी मान्छे हो रुनलाई, अनि त्यो उता छोरी मान्छे रुन्छ, तिमी भाइ रुनु, छोरा मान्छे रुनु हुँदैन, यो शब्द मेरो दिमागमा परेको छ है। अनि छोरा मान्छेहरू रुँदैनन् भनेर मलाई यो प्रत्येक प्रश्न सबै आउने छोरा मान्छेसँग गर्न मन लाग्छ।
हजुर।
छोरा मान्छे रुन्छन् कि रुँदैनन् भाइ, के हो के अब यहाँ भाइ?
होइन, म चाहिँ छोरा मान्छे भएको कारणले गर्दा होइन, रमेश प्रसाई भएको कारणले गर्दा रुनु हुँदैन भन्ने लाग्छ मलाई। किनभने I don't want to be that बिचारा, नेभर। तपाईँले रोएको कसैलाई देख्नुभयो भने त ओहो बिचारा भन्ने भाव आउँछ नि तपाईँलाई।
तपाईँलाई त पहिले बिचराले त भन्ने शब्दले एलर्जी छ।
मलाई बिचारा भन्ने शब्दसँग एलर्जी छ, होइन? हिजो एउटा साथीले मलाई फोन गरे, अनि ल तपाईँलाई एउटा निर्वाचन जिताइयो, एउटा जिताउन सकिएन है अस्ति महाधिवेशनमा भने।
ओ
मैले भने सिम्पेथी चाहिँदैन दाइ, रमेश प्रसाई हो।
सिधै भनिदिनु भयो
यो घमण्ड जस्तो सुनिन सक्छ, तर मैले अर्कोलाई नराम्रो त कसैलाई भनेको छैन नि त, बुझ्नु भएन?
आफैलाई पनि। हो।
घमण्ड र तपाईँको आत्मविश्वासमा फरक हुन्छ क्या। तपाईँले म चाहिँ राम्रो अथवा म चाहिँ खतरा, तँ कमजोर तँ नराम्रो भन्नुभयो भने पो त्यो घमण्ड भयो त, होइन? तर तपाईँले आफूले आफूलाई प्रेम गर्न त पाउनुभयो नि त। त्यस कारण म चाहिँ रमेश प्रसाई भएको कारणले, बिचरा हुन नचाहने कारणले रुनु हुँदैन भन्ने लाग्छ मलाई। म रुन त रुन्छु दिदी, तर एकान्तमा रुन्छु।
अनि मैले यही प्रश्न गरेँ भाइ,
हजुर
अगाडि देखाउनु त परेन नि त, अगाडि देखाउनु त परेन, तर तपाईँको त्यो रुवाई नि तपाईँ सम्झिनुहुन्छ के को रुवाई थियो भन्ने कुरा?
हजुर। होइन, अब त्यो त्यस्तो त्यो निरन्तर प्रक्रिया हो क्या दिदी जीवनको। त्यो कस्तो हो भने त्यो पिज्जा खाए जस्तै हो त्यो। त्यो कहिलेकाहीँ होइन, जीवनमा स्ट्रेसको कमी हुँदैन। हेर्नुहोस्, एउटा नभए अर्को बाहनामा केही न केही
अर्को आइहाल्छ।
कहिले रुनु भयो मैले त थाहा पाएको छैन।
आइरहन्छ, होइन? तर मैले रोएको मेरो श्रीमतीलाई पनि थाहा भएको छैन भनेपछि त्यो चाहिँ मेरो
होइन होइन, तपाईँको र मेरो बिहे भएदेखि त रुनु भएको छैन होइन, पहिला रोए मात्रै हो। रुनु भएको छ?
मान्छे हो, रुइँदैनन्, रुन्छन् होला। अब त्यसमा रुनु भएन भन्ने त कुरा
कि अब राजनीति कारणले रुनु भएको छ भने मलाई थाहा छैन होइन।
म पास्टतिर जान चाहेँ भनेर अघि भनेको थिएँ, अब बिचमा अल्झिन्छु पनि भनेको थिएँ मैले एकचोटि।
हजुर
र रुवाईको प्रसङ्ग भाइ, जुनै पनि प्रसङ्गको कुरा गरेको मैले, जुन भाइकोलाई मैले जुन प्रश्न सोधेँ त्यो प्रश्नको उत्तर मैले पाएँ।
हजुर
बिचरा भन्ने शब्द मलाई मन पर्दैन, त्योबाट एलर्जी छ भनिसकेपछि त सितिमिति त उहाँले त आँसु त देखाउनै भएन,
हो हो।
अनि यस्तो
होइन त?
होइन, म पहिला पनि म यस्तो हुन्थ्यो क्या दिदी, म त कस्तो हो भने म त होस्टलमा जस्तो मेरा केही दुर्गुणहरू पनि छन्, मैले भने नि अस्ति अघि, होस्टलमा म कहिलेकाहीँ चुटाइ पनि पाउँथेँ हेर्नुहोस्।
है?
तर म एकदमै दुख्ने गरी चुटाइ पाउँदा पनि साथीहरूको अगाडि म कहिले रोइनँ हेर्नुहोस्। म हल पछाडि गएर रुन्थेँ। अहिले ज्ञानचक्षु विद्यालयका कसैले यो पडकास्ट हेरिरहनु भएको छ भने उहाँहरूलाई थाहा छ त्यो हल पछाडि भनेको कहाँ हो भनेर।
ए अगाडि चाहिँ सामुन्ने चाहिँ भाइ के डरै भएर बसेको, बिचरा भन्छन् भनेरै हो कि के भाइ त्यो?
होइन, मलाई मेरो दुईटा कुरामा अलिकति ज्यादा आत्मविश्वास छ।
ए।
एउटा मेरो आवाजको अकड र एउटा विचारमाथि अथवा सत्यमाथि आफ्नो पकड। यो दुईटा कुरामा मलाई आफूमाथि ज्यादा विश्वास छ। अनि रुने बित्तिकै त त्यो अकड त सकिहाल्यो नि,
यो ज्ञानचर्चको चाहिँ मलाई सेयर गर्नुभएको थियो एकचोटि, त्यहाँ चुटाइ
होइन?
पछाडि गएर रुने।
पाउनु पऱ्यो होइन बेसरी होइन, अनि त्यसपछि फिल्डमा गएर म आगो सहन्न भन्ने गीत गाउनु पऱ्यो, अनि पछाडि गएर रुनु।
हो भाइ।
होइन, म त साथीहरूको अगाडि त कहिले पनि मैले आफूलाई त्यसरी एकदमै कमजोर देखाइनँ होला, रेयर केस बाहेक।
यो चाहिँ सेयर गर्नु।
भाइ अब यो भनिरहँदा फेरि तपाईँहरू त एउटा समाजको एउटा उदाहरण बनिसक्नु भएको छ। तपाईँहरूले धेरै मान्छेलाई चाहिँ प्रेरणा दिने, अब त हामी त खालि दृष्टिविहीनको मात्रै कुरा गरेर ठोकाउँछौँ, तर त्योसँग ठोकिनु परेन अब त तपाईँलाई। तर हामी शारीरिक रूपमा अपाङ्ग भएका कतिपय व्यक्तिहरू देख्छौँ भाइ होइन, कतिपय आँखा नदेख्नेहरू पनि देख्छौँ, कतिपय अब शारीरिक अपाङ्गभन्दा हात नहुने खुट्टा नहुने, कस्तो कमजोर भएको के जीवनै सकिएको जस्तो केही नै नगर्ने जस्तो देख्छौँ।
हो,
उहाँहरूलाई चाहिँ आफूले अलिकति
त्यो उहाँहरूको गल्ती होइन, त्यो उहाँहरूको वरिपरि जो छन् नि तिनको गल्ती हो, त्यो समाजको गल्ती हो। समाजले बारम्बार तपाईँलाई आवाज दिलाउँछ के दिदी, बिहान बेलुका तपाईँको घरमा जो आउँछ नि दिउँसो, उसले तपाईँलाई हेरेर अनि बिचरा यसले के गर्छ त भनिदिन्छ।
ए भनिदिन्छ।
अनि एउटा कुरा हजारचोटि सुनेपछि त तपाईँको मस्तिष्कमा त त्यो त सेभ भइहाल्छ नि पुरै, होइन?
जस्तै एउटाको भिडियो सुन्नु न, म एउटाको थोरै भन्छु कि जस्तै मेरो घरमा म खाना पकाउँछु होइन, म सबै कुराहरू म आफै गर्छु नि त, अनि कोही आउँछ म गरिदिन्छु नि, बिचरा कसरी पकाउँछौ बिचरा हुन्छ नि, मलाई यस्तो रिस उठ्छ, हिजो अस्ति चाहिँ तैँले आएर पकाएको थिइस् भन्ने हुन्छ नि त।
हजुर हजुर अँ
हो त्यो
होइन, त्यो उहाँहरूको गल्ती होइन, त्यो ती साथीहरूको गल्ती होइन।
अँ
किन आज शारीरिक रूपमा फरक साथीहरूले, वास्तवमा शारीरिक रूपमा फरक मान्छेहरूलाई त समाजले बेग्लै इज्जत दिनुपर्ने हो जस्तो लाग्छ कि दिदी। किनभने नितान्त तपाईँले तपाईँका लागि मात्रै सृजना गरेको संसारमा बाँचेको हो नि त म त। यो संसारै मेरो लागि बनेको होइन, तपाईँको लागि मात्रै सृजना भएको हो। आज एटिएम तपाईँले हेरेर निकाल्न सक्नुहुन्छ पैसा, के त्यहाँ ब्रेलको चाहिँ लेखेर राखेको छ र ब्रेल लिपिमा एटिएममा? छैन नि त मेरो लागि त।
छैन।
तपाईँले रोडमा यहाँबाट जाँदा जाँदै तपाईँले कतिवटा बोर्ड देख्नुहुन्छ भन्नु त रोडमा? मेरो लागि के छ त त्यस्तो फेसिलिटी? मलाई फेसिलिटेट गर्ने कुनै चिज छ त?
छैन छैन।
एउटा विलचेयरधारी साथी सरकारी कार्यालयको माथिल्लो तलामा बस्छ हाकिम, तपाईँ पो माथिल्लो तलामा दौडेर जानुहुन्छ त त्यो साथी कसरी जान्छ? तर पनि बाँचेका छौँ नि हामी, छाती खोलेर गर्वका साथ शिर उचो गरेर बाँचेका छौँ त। आज हाम्रा कैयौँ साथीहरू सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ, कैयौँ साथीहरू शिक्षक हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, अधिकृत उपसचिवसम्म पुग्नु भएको छ। जबकि हामीले पढ्ने किताब दिदी, किताब पाइँदैन कलेजमा पढ्ने किताब पाइँदैन।
सुनेकै भन्नु।
सुनेर के गर्छस् र के देख्छस् र भनेर कमेन्ट लेख्छन् मलाई। मैले सुनेर कलेज टप गरेको, सुनेरै कलेज टप गरेको, किताब त एउटा जात थिएन मैले पढ्ने। त्यस्तो अवस्थामा पनि हामी बाँचेका छौँ भनेपछि त क्यान्सर सर्भाइभर, एसिड सर्भाइभर भन्छन् नि, उहाँहरू सर्भाइभर नै हो, तर we are also life time survivors. समाजले त हामीलाई त बेग्लै अलिकति इज्जतिलो भावले पो हेर्नुपर्ने जस्तो मलाई लाग्छ।
जस्तै हाम्रो संसारमा हजुरहरू सक्नुहुन्न के, डिप्रेसन भएर के के हुन्छ हुन्छ,
है, गाह्रो हुन्छ।
सक्नुहुन्न हजुरहरू। अहिले एकैछिन आँखा छोपेर
होइन, तपाईँ एउटा कल्पना गर्नुहोस् न, तपाईँको आँखामा एकैछिन तपाईँको आँखा छोपिदियो भने त तिरिमिरी झ्याइँ हुन्छ त
हो हुन्छ,
बाहिरसम्म जान सक्नुहुन्न।
संसार, होइन?
सकिँदैन।
तर मान्छे बाँचेको छ नि त। सृष्टि केसी, कमल लामिछाने जस्ता उदाहरणहरू बनेका छन् दिदी, होइन? त्यस कारणले
तर मेरो प्रश्न भन्न खोजेको यही, उहाँहरू कमजोर होइन, समाज।
होइन, समाजको गल्ती हो।
होइन
समाजले बारम्बार उहाँहरूलाई डिमोटिभेट गर्छ। उहाँहरूको वरिपरि रहेका मान्छेहरूले सक्छौ भन्दैन कहिल्यै पनि समाजले।
सक्छौ।
मलाई सक्छौ भन्नेहरू त एकदमै रेयर, एकदमै थोरै व्यक्तिहरू मात्रै हुनुहुन्थ्यो मेरो जीवनमा जसले तिमी सक्छौ भन्नुभयो। जो मध्ये मेरा ती साथीहरू थिए अघि नाम लिएका, उनीहरू तिमी सक्छौ भन्थे। मेरो मम्मी हुनुहुन्थ्यो जसले तिमी सक्छौ भन्नुहुन्थ्यो। अहिले नन्दा छ जसले मलाई उनले उत्प्रेरणा दिन्छन् म एकदमै स्ट्रेस्ड भएको बेलामा।
म पनि बिहे गरेर फर्स्टचोटि जाँदाखेरि के अब जस्तै त्यो फिलै भएन क्या मलाई, म नदेख्ने बुहारी भित्रिरहेको छु घरमा भन्ने फिलै भएन त्यो।
ए हजुर,
उहाँहरूले त ए के गर्न सक्दिनस् भनेर काम नलाउने
अनि त्यो सक्दैन किन भन्छ भने नि दिदी, मलाई
हजुर हजुर,
गर्नु भएन के।
एउटा याद आयो, त्यो यिनीहरूले गर्न सक्दैनन् किन भन्छ मान्छेले भने उसलाई के लाग्छ भने म यो ठाउँमा भएको भए गर्न सक्दिनँ थिएँ भन्ने लाग्छ क्या।
Okay okay.
उसलाई आफूमाथि कन्फिडेन्स हुँदैन, म गर्न सक्थेँ भन्ने नै लाग्दैन, अनि अर्काले पनि गर्न सक्दैन भन्ने सोच्छ क्या उसले। मेरो बहिनी एकचोटि लोकसेवाको तयारी गर्दै थिए, अनि मेरो मुखबाट जहिले नेगेटिभ मात्रै निस्किन्थ्यो क्या, तेरो पार लाग्दैन भाइ परीक्षा यो नाम निकाल्दिनस् त भन्थेँ क्या।
ए ए
म यसो सोचेँ, म त पोजिटिभ मान्छे हो, किन यस्तो नेगेटिभ मात्रै निस्किन्छ भनेको, मलाई आफूलाई आत्मविश्वास रहेनछ क्या लोकसेवा निकाल्न सक्छु भन्ने, अनि मैले सक्दिनँ भनेर उसले पनि सक्दिनँ भन्ने लाग्दो रहेछ क्या मलाई।
अँ।
त्यस कारण समाजलाई के लाग्छ भने ओहो, जस्तो तपाईँ सोच्नुहुन्छ नि, हे तेरिका मेरो आँखा बन्द भएको भए त म त केही गर्न सक्दिनँ थिएँ होला भन्ने लाग्छ नि त तपाईँलाई।
लाग्छ।
अनि तपाईँलाई के लाग्छ भने अर्को आँखा नदेख्नेले पनि गर्न सक्दैन नि भन्ने लाग्छ।
तर भाइ एउटा यो आँखाकै कुरा गर्दाखेरि नि अघि भाइले भनेको कुरा यस्तो मनमा मलाई छोरो, तपाईँलाई होस भएदेखि चाहिँ तपाईँको आमाले उहाँ बाबा भनेर चिनाइदिनु भयो, अनि हामीले बाबा भन्यौँ होइन, त्यही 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 सुन पत्याइदिउँ होइन, हामीले गरेको छ र त्यही त्यही भन्दै भन्दै हामी गइरहेछौँ होइन, ऊ दिदी रहेछ, ऊ बहिनी रहेछ, यस्तो यस्तो भन्दै आयौँ होइन।
हजुर, हो त, हो त, सुनेरै पत्याएको त हो नि। डिएनए टेस्ट कसले गरेको छ र? हजुर, हो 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 त, हो त,
कति बेला थाहा भयो त भाइ यो ठ्याक्कै तपाईँले होस कति उमेरमा ठ्याक्कै होस सम्हाल्दाखेरि चाहिँ ल मैले चाहिँ देख्दिनँ भन्ने भाइ?
देख्दिनँ भन्ने। यो खेल्न थालेपछि थाहा भयो तिनीहरू कुटुटु कुद्छन्, आफू कुद्न सकिँदैन, किन कुद्न नसकेको होला त होइन।
ए ए
म लडेँ पनि होला एकाध पटक उनीहरूसँग दौडिन खोज्दा।
अँ अँ
खेल्न थालेपछि थाहा भयो।
आफैले महसुस गर्नुभयो?
होइन, मलाई त मैले अघि भनिहालेँ नि, नेगेटिभिटीको त कुनै कमी नै थिएन त।
हो त।
वरिपरि दुःखका दराजहरू खोलेको खोले गर्थ्यो त सबै।
सबै खोलेको खोलेको थिएँ, तैँले के गर्न सक्दैनस्, ती त आइरहने
हजुर, आइरहने बिचराको बर्सात थियो त
वर्षा। बहिनी कतिखेर लाग्यो, कतिको उमेरमा लाग्यो होस सम्हालेर खुल्दाखेरि चाहिँ ला?
म चाहिँ अलिअलि त देख्थेँ नि त, अनि अलिअलि त देख्थेँ म।
हजुर।
अनि त्यो मलाई त पहिला त थाहा थिएन। अनि त्यही साथीहरू अब दौड्थे हिँड्थे, अब हिँड्दाखेरि म चाहिँ ठोक्किन्थेँ, अनि उनीहरू त्यही कुद्थे होइन। त्यतिखेर थाहा भयो मलाई पनि।
अलिकति नन्दा बहिनीकैतिर जान्छु, भाइकै नामले नन्दा बहिनीलाई चिलाउनु पर्ने त छैन। बहिनीले आफ्नै आश्रम खोलेर त्यत्रा बच्चाहरू अहिले कतिजना छन् बहिनी बच्चा?
18 जना।
18 जना।
18 जना छन्।
हजुर।
त्यतिखेर पनि थिए। पालन पोषण राम्रै तरिकाले गर्नुभएको छ, त्यति बेला पनि देखेको थियौँ, अहिले पनि झन् अब अहिले त राम्रो छँदैछन्, झन् देखेकै छौँ। तर त्यो बाल्यकाल अलिक सुखद थिएन है बहिनी। कता कता मैले बाल्यकाल त असाध्यै धेरै दुःख पीडा भनेर मैले साह्रै सुनेको छु। त्यो बाटो उठ्नको लागि चाहिँ अलिकति केही प्रेरणा त मिलोस्। कता कतासम्म मऱ्यो र फाँकेको सम्म भन्ने सम्म पनि सुने बहिनी, अलिकति त्यो थोरै प्रसङ्ग जोडौँ।
मेरो चाहिँ झाडा पखाला लागेको। अनि अब विकट ठाउँमा त अझै नबुझ्ने समाजमा पानी खायो भने झन् भोमिट गर्छन्, झन् पखाला लाग्छ भनेर पानी पनि दिनु भएन क्या त्यतिखेर। अनि त्यस्तै 3 बजेतिर म अब बेहोस भएको थिएँ होला, मरेको भन्नुहुन्थ्यो मम्मीले।
ए ए
अनि मरी भनेर अब चिसो भइसकेको थियो अरे क्या। अनि त्यो सेतो त्यो कात्रोमा बेडेर अब आज चाहिँ अलिकति अब नलैजाऊँ गाड्नुको लागि, भोलि लैजाने, आज राखौँ भने यस्तो सेतो कपडा सपडा खोलेर सेतो कपडामा म जस 1-2 वर्षको हुँदा होला हौ, 2.5 वर्षको बेला होला।
हजुर, भोलितिर। ए
अनि त्यहाँ राख्नुभयो अरे क्या भुइँमा, रुवाबासी भयो अलिअलि रे। अनि त्यसपछि राति 12 बजे बिउजेछु, फेरि होस आयो मेरो।
ए
अनि बिस्कुट खाएँ अरे क्या मैले दुईवटा।
त्यो रमेश भाइसँग भेट्नु रहेछ,
हजुर।
हजुर,
अनि त कहाँ त्यस्तो हुने रहेछ त नि। अनि
हो भने ऊ त्यतिखेर नफर्केको भए म सिङ्गलै हुन्थेँ होला सायद।
सिङ्गल त हुनुहुँदैन।
कस्तो सिङ्गल त हुनुहुन्न थियो होला होइन रमेश भाइ, तर फेरि माग्ने हो नि त फेरि होइन, लेखेको कुरा भएरै छोड्छ फेरि, त्यो पनि गर्नु पऱ्यो होइन त।
होइन, म त लेखान्त मान्छु नि त, लेखान्त मान्छु नि त म त। हो हो हो
हजुर।
अब अघि भाइले भन्नुभयो कालीकोटमा जन्मेको, म ताप्लेजुङमा जन्मेको, यो त सबै लेखान्त लेखेको कुरालाई त मान्नै पऱ्यो नि त नि होइन। कसरी भाग्य।
हो हो।
रमेश भाइ भगवान्प्रति चाहिँ कतिको आस्था राख्नुहुन्छ भाइ?
असाध्यै चरम आस्तिको दिदी म, असाध्यै चरम आस्तिको।
ओ
म कस्तो मान्छु भने मैले अघि भनिहालेँ नि, सुप्रिम पावर छ, त्यो सुप्रिम पावरको डिटेलिङ गर्ने तपाईँ र मेरो औकात छैन, जसले यो सारा सृष्टिको रचना गर्यो होइन।
हजुर।
भगवान्को प्रमाण देखा भन्छन् नि मान्छे।
हजुर हजुर हजुर
तपाईँ जस्तो एउटा यो काठमाडौँ सहर, यो काठमाडौँ सहरभित्रको एउटा यो एरिया, यो मिडबानेश्वर, यो मिडबानेश्वरभित्रको यो एउटा गल्ली, यो एउटा गल्लीभित्रको यो एउटा बिल्डिङ, कैयौँ मध्येको, कैयौँ बिल्डिङ मध्येको चाहिँ कैयौँ कोठा मध्येको यो एउटा कोठा, यहाँभित्रका फर्निचर मध्येको यो एउटा सोफा, यो एउटा सोफाको यहाँनिर एउटा काँटी भित्र ठोकिएको, त्यो काँटीको टुप्पामा बसेको एउटा ब्याक्टेरियाले काठमाडौँ सहरको डिजाइनर खोज्ने औकात छ त्यसको?
हजुर हजुर हजुर। हजुर।
बुझ्नुभयो नि मैले भनेको?
बुझेँ।
त्यस कारणले यसको विषयमा यो परिकल्पनाहरू धेरै भएका छन् यसको विषयमा, तर यसको डिटेलिङ गर्न सक्ने त्यो तपाईँ र मेरो सामर्थ्यभित्रको कुरा होइन।
अह अह होइन।
तर ईश्वरको प्रमाण चाहिँ कण कणमा विद्यमान छ। मैले आफ्नो जीवनमा धेरै म ईश्वरसँग पहिला गुनासो गर्थेँ, why me भनेर, म किन यस्तो स्थितिमा, मलाई किन यति धेरै दुःख भनेर एकदमै धेरै गुनासो गर्थेँ।
ए ओके।
गुनासो गर्नु भनेको पनि उसलाई मानेरै गुनासो गर्नु त हो नि, नमानेको चिजसँग के गुनासो हुन्छ र, होइन?
हो हो हो। गुनासो गर्न।
अनि पछि सामाजिक सञ्जालको एक क्लिकले मलाई आजको रमेश प्रसाई बनाइदियो एउटा भिडियोले। पछि मलाई एकजनाको फोन आयो, म यो पनि बारम्बार दोहोऱ्याइरहन्छु किनभने मलाई एकदमै असाध्यै भावुक बनाएको क्षण हो त्यो। मलाई एकजनाको फोन आयो, रमेशजी म आत्महत्यै गर्न लागेको थिएँ, तपाईँको भिडियो हेरेपछि म आत्महत्या नगर्ने भएँ।
ए हजुर। ए
यसले त गरी खाइरहेको छ जिन्दगीमा, होइन, यति राम्रो गर्दैछ भने मैले किन हार्नु जिन्दगीसँग भन्ने मलाई लाग्यो भनेर।
ओ।
त्यस दिन मैले महसुस गरेँ, ओहो म त ईश्वरको प्रिय सृजना रहेछु भनेर मैले ईश्वरलाई त्यति बेला धन्यवाद दिएँ। दिदी, एउटाले दुःख पाएर तपाईँको अन्यहरूलाई उत्प्रेरणा मिल्छ भने हामी त किनभने देशले रगत मागे मलाई बलि चढाऊ भन्ने गीत सुन्दै हुर्केका हौँ नि त, होइन?
हजुर।
एउटा मान्छे समाजका अन्य मान्छेहरूका लागि चाहिँ खोजीको विषय, चासोको विषय बन्छ र त्यसको कारणले गर्दा अन्य मान्छेहरूलाई पनि राहत मिलिरहेको छ भने एउटा मान्छेले दुःख पाउनु त्यत्रो ठुलो कुरा होइन।
कस्तो विचार है बहिनी।
म त सुन्या सुने हुन्छु।
ओ रमेश भाइ, अब मैले एक दुईवटा फोटो यहाँ लिएर आएको छु, तर अब फोटो त फेरि भाइले देख्नुहुन्न, म नाम भन्छु।
हजुर, हस्,
अनि ती नामहरूलाई चाहिँ यहाँले कसरी चाहिँ आफ्ना विचारहरू कसरी राख्नुहुन्छ, कसरी चिन्नुहुन्छ भन्ने हो। मैले एउटा फोटो लिएको छु। तपाईँ अनि सानो छोरा हुनुहुन्छ, अनि तपाईँसँग अर्को छोरी पनि हुनुहुन्छ, तपाईँको परिवार छ।
हजुर।
यो परिवार के रहेछ अलिकति त्यहाँबाट?
ईश्वरको वरदान, मेरो सौभाग्य, सुखको स्रोत, खुसीको भण्डार। छोराछोरी काखमा राखेपछि नि दिदी फेरि मसँग दुइटै झ्याम्मिन्छन्, असाध्यै झ्याम्मिन्छन्।
हजुर। ए छोरा पनि छोरी पनि?
हो भनेको उनीहरूको आमालाई उनले व्यवस्था गरिदिने हो म हुँदाखेरि, होइन? दुईजनै मसँग झ्याम्मिन्छन्। जति नै स्ट्रेस्ड भएर, जति नै थाकेर, जति नै हारेर आउँदा पनि नि ती बच्चा काखमा राख्दा संसार जितेको महसुस हुन्छ।
अब यति परिवारको कुरा गरिरहँदा एउटा फेरि प्रश्न जोडिहाल्छु, बाबा भन्दा सजिलो रहेछ कि बन्दा सजिलो रहेछ?
हजुर,
ल अब सजिलोको कुरातिर जाउँ त भाइ एकचोटि। ल यो मेरो प्रश्न,
होइन, बाउआमा के हुन् भन्ने कुरा चाहिँ आफू बाउआमा भएपछि बुझिने रहेछ। जब तपाईँले
सजिलो चाहिँ के
सजिलो जाउँ, सजिलो सजिलो जाउँ, सजिलो
सजिलो चाहिँ
भन्दै होला नि तपाईँलाई, छोरा मान्छेलाई त भन्दै होला।
सजिलो सजिलो।
होइन, बाबा बन्दा सजिलो कि भन्दा सजिलो?
दुई बाबा बन्दा सजिलो कि भन्दा सजिलो? धेरै व्याख्यातिर गइनँ मैले।
होइन, बन्दा पनि सजिलो, छोरा मान्छेलाई त बन्दा पनि सजिलो, भन्दा पनि सजिलो,
बहिनी, आमा भन्दा सजिलो रहेछ कि बन्दा सजिलो रहेछ? अब सँगसँगैतिर जाँदैछु म।
म के भनौँ अब,
त्यो त तपाईँको विचार हो, मेरो प्रश्न।
भन्दा सजिलो, बन्दा गाह्रो हो, आमा बन्दा गाह्रो
भन्दा त धेरै गाह्रो नि, भन्दै सजिलो,
भन्न सजिलो।
हो।
भन्दै सजिलो।
भाइले अलिकति त्यसलाई इलाबोरेट गर्नुहुन्छ कि यही कुरालाई?
कस्तो? होइन, आमा बन्न ए होइन, बाबा त अब बाबा
होइन होइन, आमा बाबा सजिलोको लागि जाउँ न, सजिलो। मेरो प्रश्न त सजिलो छ नि त। सजिलो।
होइन, बाबा बन्दा पनि सजिलै हो, छोरी मान्छेको तुलनामा धेरै सजिलो हो। जति नै बाबाको पनि महानता छ आफ्नो ठाउँमा, तर त्यो आमाको महानताको अगाडि चाहिँ बाबाको योगदान चाहिँ तुच्छ हो वास्तवमा, होइन?
त्यसरी बुझौँ।
त्यसकारण बाबा बन्दा पनि सजिलो, बाबा भन्दा पनि सजिलो।
दुइटै दिनुभयो है।
हजुर,
ओके, अब मैले फेरि एउटा अर्को फोटो लिएको छु। यहाँ रवि लामिछाने जो तपाईँको पार्टीको सभापति हुनुहुन्छ, उहाँलाई कसरी चिन्नुहुन्छ?
व्यक्तिगत रूपमा मेरो दाइ हो, अनि संस्थागत रूपमा मेरो पार्टीको संस्थापक सभापति, मेरो नेता
ओके, पहिलोचोटि भेट सम्झिनुहुन्छ?
सम्झिन्छु। उहाँ मलाई भेट्न आउनुभएको थियो धरान।
कस्तो थियो भेट? तपाईँलाई भेट्न आउनुभएको थियो?
हजुर, त्यो किनभने मैले राजकोट अस्पतालका लागि मैले आफूले पब्लिक स्पिकरमा जितेको 3 लाख रुपियाँमध्ये 1 लाख दान गरेको थिएँ, 33%।
हजुर।
त्यतिखेर मेरो स्थिति असाध्यै राम्रो थिएन। कोठा भाडामा बसेर पढ्थेँ म, रेडियोमा काम गर्थेँ, 2000 महिनाको मेरो तलब थियो। तर मलाई किन किन त्यो राजकोट अस्पतालको कथा सुनेपछि, त्यहाँका सुत्केरी आमाहरूको खास गरी व्यथा सुनेपछि त्यहाँ अस्पताल बन्नुपर्छ भन्ने लाग्यो।
हजुर।
त्यहाँ अस्पताल बनाउँदै हुनुहुन्थ्यो जब रवि दाईले, उहाँको नेतृत्वमा बन्दै थियो। त्यतिखेर मैले 3 लाख रुपियाँको पुरस्कार जित्दाखेरि 1 लाख मैले डोनेट गरेको थिएँ र त्यसबाट प्रभावित भएर उहाँ मलाई भेट्न आउनुभएको थियो।
अब यसरी चिन्नुहुन्छ।
हजुर।
अब फेरि मैले अर्को फोटो लिएर आएँ भाइलाई। माननीय हर्क साम्पाङज्यूको फोटो राखेको छु मैले यहाँनिर। अब एउटै ठाउँ छ होइन, अब उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँको नजरमा है यो चाहिँ?
उहाँ होइन, उहाँ पूर्वको उदाउँदो नेता हो, पूर्वको उदाउँदो नेता हो। उहाँले अझै सद्गतिमा र सत्मार्गमा उदाउनु पर्छ भन्ने मलाई लाग्छ।
यति।
हजुर
ओके, सर्ट एन्ड स्विट।
हजुर।
अर्को फोटो लिएको छु मैले, सुहाङ नेम्बाङ।
अब उहाँको एउटा ऐतिहासिक विरासत पनि छ। कमरेड सुभाष नेम्बाङको वंशज हुनुहुन्छ उहाँ। त्यस नाताले म सुहाङ नेम्बाङलाई हाइली रेस्पेक्ट पनि गर्छु र त्योभन्दा बढी रेस्पेक्ट चाहिँ सुभाष नेम्बाङका अरू सद्गुण उहाँमा छन् कि छैनन् मैले बुझ्न पाएको छैन, तर विनम्रता चाहिँ स्वाट्टै सरेको छ। जस्तो विनम्रता सुभाष नेम्बाङ कमरेड माननीयसँग थियो त्यस्तै विनम्रता, त्यही लेभलको हम्बल क्यारेक्टर चाहिँ सुहाङ नेम्बाङसँग छ। त्यो मैले प्रत्यक्ष महसुस गरेको छु।
भेट भएको छ?
हजुर,
ए, बोलचाल पनि भएको छ?
राम्रै बोलचाल हुन्छ, माया गर्नुहुन्छ मलाई।
ए ओके। अब मैले अर्को फोटो लिएको छु है भाइ, सुदन गुरुङको।
हजुर, डाइनामिक होम मिनिस्टर, एकदमै उहाँ चाहिँ ऊर्जावान, एकदमै धेरै हुटुटी भएको र राष्ट्रलाई माया गर्ने नेता हो। गृहमन्त्रीको रूपमा उहाँले जसरी काम गरिरहनु भएको छ म त्यसबाट व्यक्तिगत रूपमा असाध्यै सन्तुष्ट छु।
भाइ, यति भनेर एउटा प्रश्न फेरि मैले जोडेँ है।
हजुर।
धेरैले सामाजिक सञ्जालमा रास्वपाका सांसदहरूलाई केवल बालेनको लागि मात्रै भोट आएको छ, अरूको लागि भोट आएको पनि होइन र उनीहरूले धेरै चुरीफुरी गर्नु पनि पर्दैन भन्ने जस्ता कुराहरू आउँदाखेरि चाहिँ फेरि अब सांसदहरू भनिसकेपछि त फेरि त्यो एउटा हुन्छ नि, एउटा आलुले चाहिँ अब एउटा आलु चाहिँ नि एउटा बिग्रेपछि त्यसले सबैलाई बिगार्छ भने जस्तो, त्यो त्यसमा पर्दा आफूलाई कसरी चाहिँ यो हो या होइन भन्नुहुन्छ?
होइन होइन, लोकतन्त्रमा उहाँले विचार राख्नु स्वाभाविक हो। म पनि त्यसमा धेर थोर सहमत छु। भनेको त्यो चुरीफुरी गर्नु पर्दैन भन्ने कुरामा त होइन, सांसदको भूमिकै आवाज उठाउने हो त, अनि मौन धारण गर्न त संसद भवन पठाएको होइन जनताले, होइन। तर स्वाभाविक रूपमा नेताहरूको नामले मत आउने कुरामा उल्लेख्य भूमिका त निभाएकै हुन्छ त। रवि लामिछाने र बालेन शाहको असाध्यै महत्त्वपूर्ण योगदान छ रासोपाको यो मत आउनुमा, यसलाई त नजरअन्दाज गर्न सकिँदैन।
ओके, अर्को फोटो ल्याएको छु भाइ, लास्ट फोटो छ यो एउटा, माननीय ज्ञानेन्द्र शाहीजीको फोटो ल्याएको छु मैले।
हजुर।
उहाँलाई कसरी चिन्नुहुन्छ?
व्यक्तिगत सम्बन्ध राम्रो छ, वैचारिक रूपमा आकाश जमिनको फरक छ हाम्रो बिचमा। यद्यपि म उहाँको सधैँ शुभ नै चाहन्छु। उहाँले एकचोटि मलाई मेरो पूर्व भाइ भन्नुभयो,
आँखा
ए
म होइन, उहाँले पनि मेरो शारीरिक विशेषतालाई लिएर कमेन्ट गर्नुभएको थियो, असाध्यै हल्का कमेन्ट होइन,
देखाउन भन्नुभएको थियो।
ए
वैचारिक तर्क गर्नुपर्ने ठाउँमा ज्ञानेन्द्र दाई जतिको मान्छेले गरेको त्यो कमेन्ट चाहिँ साह्रै फितलो थियो।
हजुर हजुर
तैपनि ज्ञानेन्द्र दाईले मलाई पूर्व भाइ भन्नुभयो, म पूर्वको भएर पूर्व भाइ भन्नुभयो।
हजुर
उहाँ मेरो पश्चिम दाई हो, उहाँ पश्चिमको हो नि त।
ए
हजुर।
कस्तो पूर्व बुझ्नु यो पूर्व भन्ने पूर्व भाइ भनेको त्यही नै हो रहेछ,
एक्स भन्नुभयो उहाँले, उहाँले भन्न चाहिँ एक्स भन्नुभयो हो, तर म पूर्वको भएर उहाँले पूर्व भाइ भन्नुभयो हो।
तर तपाईँले पूर्व बनाइदिनु भयो।
मेरो विचारमा उहाँ चाहिँ मेरो पश्चिम दाई हो ज्ञानेन्द्र साई। हजुर
भाइ, अन्तिम प्रश्न मेरो, यो शारीरिक सीमा भन्दा पनि मानसिक शक्ति ठुलो रहेछ के रहेछ, यसलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
हजुर।
अन्तिम प्रश्न मेरो।
तपाईँको दुईटै खुट्टा चाहिँ नचल्ने भएका अस्कर प्रिस्टोरियसले पारा ओलम्पिकमा राखेको वर्ल्ड रेकर्डले दुनियाँलाई चकित बनायो। हेर्नुहोस्, स्टेफेन हकिङले कृत्रिम प्रणालीबाट जीवित रहँदाखेरि पनि ब्ल्याक होलको अनुसन्धान गरे। यी तथ्यहरूले के बताउँछन्? झमक कुमारी घिमिरेले चाहिँ मदन पुरस्कार जितेको तथ्यले के बताउँछ कि शारीरिक सीमाले तपाईँको महत्वाकांक्षालाई बाँध्न सक्दैन। मैले अघि भने नि, मेरो पार्टीमा पनि अस्ति कुरा चल्यो रे, मैले महाधिवेशनमा उम्मेदवारी दिँदै गर्दा मैले आकल झुक्कल कता कता सुने, पार्टीभित्र कुरा चल्यो रे कि यसले त लेखपढ गर्नुपर्छ, रमेशले यो पोस्ट कसरी ह्यान्डल गर्न सक्छ। मेरो आजसम्मको जीवनमा सबभन्दा गौरव गर्ने कुरा नै के हो भने मैले सधैँ आफूलाई, मलाई असक्षम सम्झिनेहरूलाई गलत साबित गर्न सकेँ। यो लडाइँ अनवरत रहन्छ।
त्यसमा अब यो मानसिक शक्ति नै ठुलो हो भनेर देखाउन अझै बाँकी छ होइन भाइ? देखाइ त सक्नु भएको छ अझै अझै।
अवश्य अवश्य होइन,
अब राजनीतिको छलाङ मारेको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो त हामीले अगाडि त देखिसक्यौँ, यसमा भन्नु त परेन, तैपनि कतिपय कुरा नबुझ्नेलाई त फेरि बुझाउनु पर्यो नि होइन?
हजुर हजुर होइन, समाजमा एउटा जुन एउटा विभेदकारी सोच हुन्छ नि, यस्तो हुन्छ कि दिदी, यो चाहिँ कस्तो हुन्छ भने जङ्गलमा एउटा हात्ती हिँडिरहेको तपाईँले हेर्नुभयो भने एनिमल प्लानेट कतिको हेर्नुहुन्छ तपाईँ, होइन? म पनि हेर्छु भनौँ, किनकि त्यो रेडियो होइन, सुन्छु भन्न मिल्दैन होइन। त्यो एनिमल प्लानेटमा त्यो हात्ती जङ्गलमा हिँडिरहेको हुन्छ, त्यसले त्यत्तिकै त्यो रुखहरू हल्लाएर नि गडाम गुडुम भाँचिदिन्छ क्या माथिको हाँगा। न त्यो हाँगा त्यसले खाने हो होइन, त्यो चराचुरुङ्गी त्यत्तिकै झर्छन् क्या माथिबाट रुखबाट, त्यसै त्यसले हाँगा भाँच्दै फाँड्दै हिँड्छ क्या। किन फाँड्नु, त्यसले किरा फट्याङ्ग्रा बसेका हुन्छन् तल। त्यो फाँडेको चाहिँ किनभने उसले म हात्ती हो भन्ने आभास गराएको हो क्या, म हात्ती हो है, म हिँड्दैछु, I am elephant भन्ने आभास गराएको हो। त्यस कारणले यो समाजको चाहिँ त्यो जुन सो कल्ड एबल सम्झिने वर्ग छ नि आफूलाई, म त एबल र डिसेबल भन्ने मान्दै मान्दिनँ होइन। वैकुण्ठ मानन्दहरूको अगाडि तपाईँ डिसेबल हो, किनभने उहाँ जति कुद्नै सक्नुहुन्न तपाईँ। पारस खड्काको अगाडि क्रिकेट नजान्ने जति जम्मै डिसेबल हुन्। म त एबल र डिसेबल मान्दिनँ। तर त्यो जुन आफूलाई एबल मान्ने वर्ग छ, त्यसले चाहिँ यो वर्गलाई चाहिँ तिमी कमजोर नै हो भन्ने आभास दिलाउन चाहिँ खोज्छ, जानी नजानी हरेक क्षणमा। मलाई बनाइएको ट्रोल पनि त्यस्तै हो। अस्ति मैले उम्मेदवारी दिँदै गर्दा यसले लेखपढ गर्न सक्दैन भन्ने कुरा चल्यो भने नि मैले जुन, त्यो पनि त्यस्तै नै हो। जहिले पनि शक्तिशाली वर्गले आफूलाई शक्तिशाली र कमजोरलाई कमजोर देखाउन भरमग्दुर कोसिस गर्छ।
ओके।
त्यसबाट उसको अहङ्कार, उसको इगोलाई शीतलता मिल्छ क्या, हात्तीको इगोलाई जस्तै।
अब यो हार जितको कुरा गरौँ भाइ।
हजुर,
जीवनमा जितै मात्रै पनि हुँदैन, हार पनि त सहनु पर्यो।
हुँदैन हो
यो हार जितलाई चाहिँ कसरी हेर्नु भएको छ, यो दुईटा शब्दलाई, हार र जितलाई?
होइन। अब्राहम लिङ्कनले जितेका भन्दा धेरै बढी चुनाव हारेका छन्। जुन अब्राहम लिङ्कनलाई हामी प्रजातन्त्रको उदाहरण मान्छौँ नि, अब्राहम लिङ्कनले तपाईँले उनको जीवनी हेर्नुभयो भने यति हारेका छन्, यति हारेका छन् कि साधारण मान्छे भए झुन्डिनु पर्ने हो क्या। तर उनी अब्राहम लिङ्कन हुन्, त्यसकारण आखिरी त इतिहास रचे नि। जर्ज वासिङटनको जीवनी हेर्नुभयो भने उनले यति लडाइँ हारेका छन्, यति लडाइँ हारेका छन्, जितेको भन्दा कैयौँ गुणा हारेका छन्। त्यसकारणले तपाईँले सुरु सुरुमा हार्नु र जित्नुले फरक पर्दैन, अन्तिममा जित्नुपर्छ।
जित्नुपर्छ भाइ।
हो
अब यही अन्तिममा जित भयो,
हजुर। मेरो केमा
केमा सबै कुरामा तपाईँका आफ्ना कुराहरूमा जित भयो, जित्नुभयो?
छैन, म लड्दैछु, अनवरत लड्दैछु, लडिरहन्छु।
जितेको छैन, लड्दै हुनुहुन्छ। ओके बहिनी, हार जितकै कुरा गर्दा जित भइरहेछ, हार्दै हुनुहुन्छ, या भाइले भने जस्तो धेरै पटक हारेपछि जितिन्छ, के छ?
खोइ म त सधैँ जिते जस्तो लाग्छ आफूलाई होइन, किनभने यस्तो छ नि त, म अब राजनीतिमा त्यस्तो कम्पिटिसन छैन होइन।
पोजिटिभ कुरा है हो। छैन होइन?
अनि अघि नै भने जस्तै त्यही त होइन, अब सबैजना राम्रो व्यक्तिहरूसँग मात्रै भेट हुन्छ मेरो होइन।
हजुर।
अनि सबैजनाले कति मजाले बोल्नुहुन्छ, उहाँहरूले त्यो दिएको खुसी होइन, उहाँहरूले दिएको मायाले गर्दाखेरि मैले जिते जस्तै फिल हुन्छ कि।
हजुर। ओके रमेश भाइ, जीवन के रहेछ?
हजुर,
अन्तिम भन्दा भन्दै भाइसँग कुरा गरेर नसकिने भयो। यो जीवन भन्ने चिजलाई चाहिँ यहाँले आफ्नो बुझाइ।
मिक्सर हो दिदी जीवन। मैले पटक पटक भन्ने गरेको छु, यो मिक्सचर हो। खानाको तपाईँले त्यो भोजहरूमा जाँदाखेरि थुप्रो आइटमहरू आउँछन् नि थालमा, त्यस्तै हो जिन्दगी। जिन्दगी कहिले अलि पिरो पिरो पनि लाग्छ अचार जस्तो, होइन? कहिले चर्को लाग्छ केही न कामको नुन नलागेको चाहिँ नुन धेरै भएको तरकारी जस्तो, कहिले खल्लो लाग्छ जिन्दगी, होइन? कहिले असाध्यै गुलियो लाग्छ जुलफी जस्तो, होइन? जीवन मिक्सचर हो।
कस्तो मिठो जवाफ हो।
हजुर
अबको यात्रा राजनीतिकमा जुन छलाङ अब मारिसक्नु भएको छ होइन, अब यात्राहरू अबका दिनहरूमा अबको 5 वर्षमा भाइलाई के चाहिँ देख्न सकिएला त?
हजुर। होइन, मेरो त्यस्तो खास व्यक्तिगत आकाङ्क्षा छैन।
फेरि सही छैन। ओके।
मिसन प्रधान हो। हामीले जनतासँग गरेका बाचा पुरा हुनु पर्यो। जनतालाई हामीले जुन सपनाहरू देखाएर यहाँ आइपुग्यौँ ती सपनाहरूतर्फ हाम्रा नीतिहरू लक्षित हुनु पर्यो। लक्षित भएन भने यदि चाहिँ जनतालाई देखाएका सपनाहरूबाट चाहिँ जनतासँग गरेका बाचाहरूबाट अलिकति पनि सत्तामा हुनेहरू विमुख भए भने आफ्नै घरभित्र पनि एउटा रचनात्मक खबरदारी गर्ने पात्रको भूमिकामा रमेश प्रसाईलाई देख्न सकिन्छ।
अब यो त सुरुवाती चरणमा छौँ। अब हिजो तपाईँलाई खोइ के गर्यो भनेर आवाज उठायो भन्नेलाई जवाफ दिनुभयो तपाईँले। म त भर्खर गन्दैमा पनि 3 महिना भर्खर पुगेको छैन भनेपछि कार्यकाल त बाँकी नै छ।
हो, पुगेको छैन। हजुर छ।
अब त्यति बेरसम्ममा गर्नु भएन भने प्रश्न उठाउने फेरि ठाउँ रहला।
अनि लक्षण चाहिँ देखिन्छ क्या। लक्षण चाहिँ कस्तो हुन्छ भने नि, खुट्टी देखेरै चाल पाइयो भन्छन् नि, खुट्टी त देखिन्छ नि त। म अस्ति भर्खर सुन्ने समयमा मैले सशक्त आवाज उठाएको छु मेरो वर्गको पक्षमा, होइन?
सरकार।
म शिक्षा मन्त्रालय, कानुन मन्त्रालय आदि मन्त्रालयहरूमा म निरन्तर खबरदारी गर्दैछु, पैरवी गर्दैछु आफ्नो वर्गका लागि। र वर्गका लागि मात्रै होइन, मैले राष्ट्रसेवकहरूको कुरा उठाएको छु, मैले तपाईँको जेनजी घाइते र शहीदहरूको न्यायको प्रश्न उठाएको छु, मैले सुकुम्बासीहरूको कुरा उठाएको छु। जम्मा म 30 मिनट बोलेँ कि बोलिनँ अहिलेसम्म संसदमा, तर मैले लक्षित वर्गहरूको विषयमा पैरवी गरेँ कि गरिनँ त? मेरो 30 मिनटलाई मैले सदुपयोग गरेको छु कि दुरुपयोग गरेको छु? मैले संसदमा बोलेका भिडियोहरू अहिले त लाइभ हुन्छ त, प्रतिनिधि सभा त हेरे भइगयो नि, खुट्टी हेरे भइगयो नि।
आज कुराकानी केही पारिवारिक, केही राजनीतिक है कुराकानी गऱ्यौँ। दुवैजनालाई मेरो निम्तो स्वीकारेर मेरो स्टुडियोसम्म आइदिनु भएकोमा नन्दा बहिनी रमेश भाइलाई धेरै धेरै धन्यवाद, दुई हात जोडेर धेरै धेरै धन्यवाद दिएँ है त।
हस्, धन्यवाद दिदी, तपाईँलाई पनि धन्यवाद, हामीलाई यो प्लेटफर्म प्रदान गर्नुभयो,
फेरि अर्को संवाद हामी भाइका राजनीतिक विषयमा अब काम गरिसकिसकेपछि कुराकानी गर्नेछौँ।
समीक्षा गर्दै।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, हुन्छ।